सामान्यतया भारतको केरलामा मनसुन सुरु भएको 9 दिनपछि नेपालमा पनि मनसुन सुरु हुने गर्दछ। त्यसैको आधारमा भारतीय मौसमविदहरूले जुनको पहिलो हप्ता केरलामा मनसुन सुरु हुने अनुमान गरेका छन्। यही अनुमानको आधारमा नेपालमा पनि जुनको दोस्रो हप्तादेखि मनसुन सुरु हुने पूर्वानुमान गरिएको छ।
अहिले त सुरु पनि भइसकेको अवस्था छैन। इन्डियाले चाहिँ पूर्वानुमान गरेको छ हैन, 18-19 मेमा चाहिँ सुरु हुन सक्ने फेभरेबल कन्डिसन देखिएको छ भनेर भनेको छ। अब हामीले चाहिँ कुर्नु नै पर्ने हुन्छ। तर अहिलेको अवस्था हेर्दा चाहिँ इन्डियामा औसत दिनमा नै मनसुन सुरु भयो भने नेपालमा पनि औसत दिनमा नै हुन सक्छ।
मनसुन सुरु भए पनि यस वर्ष देशको पूर्वी तथा मध्य भागका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षभरि पर्ने पानीको 80% अर्थात् 1400 मिलिमिटर पानी मनसुनको समयमा पर्ने गर्दछ। तर यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा हुने महाशाखाले जनाएको छ।
अझ अलिकति विस्तृत रूपमा भन्नुपर्दा प्रदेश नम्बर 1, 2, 3 का अधिकांश स्थानहरू र प्रदेश नम्बर 5 को चाहिँ पश्चिमी भूभागहरूमा औसतभन्दा कम वर्षा हुन सक्छ भनेर आकलन गरिएको छ भने ती बाहेकका क्षेत्रहरूमा चाहिँ औसत वर्षा हुन सक्ने आकलन गरिएको छ।
फागुन 22 गतेबाट सुरु भएको प्री मनसुन अझै एक महिना सक्रिय हुनेछ। प्री मनसुनमा पश्चिमी र पूर्वीय वायुको बराबर प्रभाव हुने गर्छ। बंगाल खाडीबाट आएको जलबाष्पयुक्त वायु अर्थात् दक्षिणी पूर्वी वायुको प्रवेशसँगै मनसुन सुरु हुन्छ। सामान्य समयमा मनसुन जुन 10 बाट सुरु भई 23 अक्टोबरमा सकिन्छ। गत वर्ष औसत समयभन्दा 2 दिन अघि जुन 8मा मनसुन सुरु भएको थियो।